दर्शकवृन्द नमस्कार। फिल्मशाला टिभीमा हामी समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। आज हामीसँग सपना श्रेष्ठ गौतम हुनुहुन्छ। उहाँको श्रीमान 2031 सालदेखि बेपत्ता हुनुहुन्छ। त्यसका लागि उहाँले धेरै ठाउँ चहार्नुभयो तर न्याय नमिलेको बताउनुहुन्छ। उहाँलाई म फिल्मशाला टिभीमा स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
आफ्नो बारे केही बताइदिनुहोस् न।
मेरो श्रीमान हराउनु भएको 2031 सालदेखि हो। अब उहाँको खोजी गर्नलाई मैले तत्कालीन कङ्ग्रेसको सरकार प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको पालामा आयोगमा मैले दिएको थिएँ। अनि एकचोटि खोज तलास गरिदिनु पर्यो, उहाँ कहाँ हुनुहुन्छ, हुनुहुन्छ कि हुनुहुन्न कि के भयो। अब उहाँलाई चाहिँ प्रशासनको आँखीमा हुनुहुन्थ्यो कि उहाँ 2028 सालमा ओखलढुङ्गा जिल्लामा अनिकाल सहायता समिति गठन गर्नुभएको थियो उहाँले।
नाम भन्नुहोस् न एकचोटि।
गणेशराज गौतम, निदी, टाइटल नाम निदी हो।
गणेशराज गौतम।
उहाँ 2028 सालमा ओखलढुङ्गा जिल्लाबाट अनिकाल सहायता समिति गठन गर्नुभएको थियो। त्यसमा चाहिँ अराष्ट्रिय तत्त्वको भनेर ओखलढुङ्गाबाट कुनै अब व्यक्तिहरूले रिपोर्ट दिएर उहाँलाई पक्रेर ओखलढुङ्गाबाट राजविराजसम्म पुर्याएर एक महिनापछि छुटेर फेरि घरमा पुग्नुभयो। त्यसपछि हामी नेपालगञ्ज, वीरगञ्ज, गौर हुँदै हामी नेपालगञ्ज गयौँ। अनि केही दिन वीरगञ्जमा बस्यौँ, केही दिन गौरमा बस्यौँ। गौरमा माधव नेपाल, कमरेड माधव नेपालसँग पनि उहाँको राम्रोसँगले छ सम्पर्क। अब उहाँलाई पनि खोजिदिनु पर्यो भनेर मैले एकचोटि पत्र लेखेर उहाँकै हातमा दिएँ, कमरेड माधव नेपालकै हातमा मैले दिएँ।
कति सालतिर?
यो नेपालगञ्जमा महाधिवेशनको भएको बेला हो कि के बेला हो, म त बिर्सिसकेँ। त्यो बेला मैले दिएको थिएँ पत्र। अनि त्यसको केही पनि उत्तर आएन, मलाई आएन। त्यसपछि बल्खुमा एमाले कार्यालय हुँदाखेरि म गएको थिएँ भेट्नु भनेर, मैले भेटिनँ। त्यहाँ एउटा निवेदन छोडेर म हिँडेँ। त्यहाँ हेर्दाखेरि यो बेपत्ता भएको शहीदहरूको बुकमा उहाँको नाम चाहिँ रहेछ, लापत्ता भएको शहीद भनेर चाहिँ नाम रहेछ। त्यति चाहिँ मैले देखेँ।
शहीद कि बेपत्ता भनेर छ?
बेपत्ता शहीद भनेको छ, बेपत्ता शहीद भनेको छ, तर कहाँ बेपत्ता बनाइदियो।
बेपत्ता शहीद भनेको छ।
अहिले त नेपाल नेकपा माओ के अरे नेकपाको सरकार छ। अब उहाँहरूले खोजिदिनुहुन्छ कि भनेर म यतिखेर धेरै आशमा छु। अब हुनुहुन्छ हुनुहुन्न, हुनुहुन्छ भने त कहाँ, मलाई त अब धेरै आश लाग्दैन। अब 43 वर्ष भइसक्यो बेपत्ता हुनुभएको, 2031 सालदेखि बेपत्ता हुनुभएको।
उहाँ कुन पार्टीमा हुनुहुन्थ्यो?
अब माधव नेपाल पनि मेरो साथी हो भन्नुहुन्थ्यो। घरमा भन्ने त्यतिखेर चलन थिएन, कडा थियो नि पञ्चायती कालमा, घरमा भन्ने चलन पनि थिएन। उहाँ अलि नजिकै अलिअलि म थाहा पाउँछु, मोहन विक्रम सिंहसँग पनि हुनुहुन्थ्यो, उहाँको छेउमा नजिकै हुनुहुन्थ्यो। अनि अब यो अमृत बोहराको नाम पनि लिनुहुन्थ्यो मेरो साथी भनेर। झापाकाण्डमा पनि उहाँ सामेल हुनुभयो जस्तो मलाई लाग्छ है, लाग्छ। अनि उहाँको साथी त कति हो कति घरमा त जाने, तर त्यतिखेर नाम सबै सोध्ने चलन पनि थिएन, भन्ने चलन पनि थिएन। अनि अहिले भर्खर आउँछु भनेर निक्लिनु भयो भने 10, 12, 15 दिनमा पुग्नुहुन्थ्यो। साथीहरू त जान्थ्यो टन्नै, अब बुढा बुढा साथीहरू जाने, अब के नाम हो कसो भनेर सोध्ने चलन पनि थिएन। गोप्य रूपले चाहिँ पार्टीमा चाहिँ काम गर्नुहुन्थ्यो। अब अहिले चाहिँ नेकपा को सरकार भएको हुनाले खोजिदिनुहुन्छ कि भनेर मलाई धेरै नै आशा छ।
बेपत्ता भनेर त एमाले कार्यालयमा छ होइन त?
हजुर, छ छ, एमाले कार्यालयको बुकमा छ।
त्यो एमाले कार्यालयको बुकमा।
हजुर।
अब त्योभन्दा अरू के चाहनुहुन्छ?
अब मैले चाहने अब बेपत्ता हो भनेदेखि कहाँ बेपत्ता बनाइयो, यी नेताहरूले पत्ता लगाइदिनु पर्यो। अब उहाँ हुनुहुन्न भनेदेखि उहाँको के गर्नुपर्छ, हाम्रो हिन्दू धर्म अनुसार मलाई गर्न फुकुवा गरिदिनु पर्यो उहाँहरूले।
अहिलेसम्म केही गर्नु भएको छैन?
केही गरेको छैन। त्यसैको लागि अब नेताहरूसँग म यहीँबाट चाहिँ म भनिरहेको छु, मलाई फुकुवा गरिदिनु पर्यो।
कानुनले त निश्चित अवधि तोकेपछि मृतक सरह भन्छ होइन?
हजुर।
यहाँलाई थाहा छ?
13 वर्ष पुगेपछि मृतक सरह भन्दो रहेछ कानुनले। बेपत्ता भएको 13 वर्ष पुगेपछि मृतक सरह भन्दो रहेछ, तर केही गरेको छैन। उहाँहरूले भनिदिनु भयो भने मलाई सजिलो हुन्थ्यो।
हजुर।
अब हुनुहुन्न, अब केही गर्ने इच्छा तपाईँको छ भने गर्नुहोस् भनेर उहाँहरूले भनिदिनु भयो भने मलाई सजिलो हुन्थ्यो।
अब अहिले चाहिँ त्यसका लागि कहाँ कहाँ जानुभयो
अब पहिले सुरुमा यो बहुदल आउने बित्तिकै आयोग बनाएको थिएँ नि त। हजुर, बहुदल आउने बित्तिकै आयोगमा दिएको हो मैले।
त्यतिखेर?
अनि उसले के भने, म नेपालगञ्जमा थिएँ, गएर सोधपुछ गर्नुभयो के हो कसो हो कहाँबाट बेपत्ता हुनुभएको हो भनेर।
त्यसले केही सुनवाई गरेन?
म यहाँ थिइनँ, म नेपालगञ्जमा थिइनँ, म माइतीमा थिएँ। अब 4-5 दिनमा आउँछु भनेर नेपालगञ्जमा बसेको ठाउँबाट हिँड्नु भएको रे। 4-5 महिना पनि नआएपछि बसेको ठाउँमा सामानहरू चाहिँ राखिदिएको रहेछ, राखिदिनु भएको रहेछ। अर्का घरमा भाडामा बस्नु भएको थियो।
सामान चाहिँ कहाँ राखेर छ?
यो भूपू मान्य भूपेन्द्र शाह भन्नेको घरमा डेढा गरेर बस्नु हुँदो रहेछ।
त्यो ठाउँ भनेको
अनि नेपालगञ्ज सुर्खेत रोड, नेपालगञ्ज सुर्खेत रोड भूपू माननीय भूपेन्द्र शाहको घरमा डेढा गरेर।
सुर्खेत रोड। त्यहाँबाट सामान लिनुभयो,
अनि मलाई सामान लानुहोस्, 4-5 दिनमा आउँछु भनेर जानुभएको, 4-5 महिनासम्म पनि आउनु भएन। हामीले सामान राखिदिएको छौँ, तपाईँ सामान लिएर जानुहोस् भनेर भन्नुभयो। अब त्यहाँदेखि केही थाहा छैन, केही थाहा छैन।
त्यसपछि केही थाहा छैन होइन? 48 सालको आयोगपछि पनि कतै धाउनुभयो?
म पार्टी कार्यालय गएको थिएँ, पार्टी कार्यालयमा पत्र लेखेर दिएको थिएँ। नेपालगञ्जमा माधव नेपाल कमरेड।
पार्टी कार्यालय, त्यस पछाडि सरकारी निकाय कुनै जानुभयो?
हजुर, सरकारी निकाय त म कतै पनि गइनँ, तर पार्टी कार्यालयमा मात्रै दिएको थिएँ मैले पत्र लेखेर। अनि कमरेड माधव नेपालको हातमा चाहिँ मैले पत्र लेखेर दिएको थिएँ, हातैमा दिएको थिएँ पत्र लेखेर।
उहाँले के भन्नुभयो?
अनि उहाँले हेरेर मेरो साथीको रहेछ भनेर भन्नुभयो अरे, अरू मार्फत मैले सुनेको, तर मलाई कुनै जवाफ दिनु भएको छैन।
ए, जवाफ दिनु भएन।
अह, दिनु भएन।
अहिले त उहाँ शीर्ष नेतामा पर्नुहुन्छ।
शीर्ष नेता पर्नुहुन्छ, मलाई अहिले आशा छ उहाँले केही गरिदिनु होला, खोजिदिनु होला, या हुनुहुन्छ हुनुहुन्न। अब हुनुहुन्न भने केही गर्नको लागि उहाँले पहल गरिदिनु होला भन्ने मलाई आशा लागेको छ।
झापा आन्दोलनमा पनि सहभागी भएको भन्नुभयो तपाईँको श्रीमान होइन?
त्यो सुनेको छु मैले।
झापा आन्दोलनकै एकजना नेता केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई के थाहा त होला नि?
हजुर हजुर हजुर। उहाँलाई मैले भेटेको छुइनँ, उहाँलाई भेटेको छुइनँ।
भेट्नु भएको छैन? अहिले यहाँको परिवारमा को को हुनुहुन्छ?
अहिले मेरो एउटा छोरा र एउटा छोरी छ, अनि दुईवटा बुहारी छ। एउटा ठुलो छोरा बित्यो, ठुलो छोराको अब बुहारी छ, नाता नातिनी भयो। अनि कान्छा छोरा, बुहारी, नातिनी छ।
कहाँ बस्नुहुन्छ?
अहिले यहीँ काठमाडौँमै छन्।
काठमाडौँ बस्नुहुन्छ।
हजुर।
ओखलढुङ्गामा जन्मिनु भयो?
रामेछाप साँगुटार बजार, रामेछाप।
ए, साँगुटार बजार।
हजुर, साँगुटारमा जन्मेको।
ए, पछि ओखलढुङ्गा पुग्नु भयो?
पछि पोकली गाविस लेती, बुवाले त्यहाँ पसल गर्नुहुन्थ्यो,
हजुर। त्यहाँबाट कहाँ बिहे गर्नु? त्यतै बिहे गरेको कति वर्षमा बेपत्ता हुनु?
त्यहीँ नजिकै बडा। बिहे गरेको 5 वर्षमा।
5 वर्षमा। फिल्मशाला टिभीमा आएर आफ्नो दुखेसो राखिदिनु भयो। यहाँहरूको पीडा, यहाँहरूको दुखेसो राज्यका निकायहरूले सुनवाई गरून्, हामी शुभकामना व्यक्त गर्दछौँ। केही भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा अब यो सरकारलाई यही भन्न चाहन्छु कि मेरो श्रीमान नहुनु भएपछि हुनुहुन्न त हुनुहुन्न होला है, हुनुहुन्न, अब कतै केही भएको भए पनि मलाई थाहा दिनु पर्यो र मैले के गर्नुपर्छ, मैले गर्न पाउने मेरो अधिकार मलाई गर्न यो सरकारले दिए मलाई हुन्थ्यो भन्ने मलाई त्यही लाग्छ, अरू केही छैन।
हस्, धन्यवाद।
हजुरलाई पनि धन्यवाद छ।